कतिजना मन्त्रीसित छलफल गर्ने? पहिला छलफल भएछ, टुङ्गियो छ, फेरि रघुजी जानुहुन्छ, फेरि अर्को छलफल, यस्ता कुरा हुन सक्दैन। यो राज्य हो, यो केटाकेटी खेल्न आएको मान्यहरू जहिलेसुकै यही कुरामा छलफल गर्ने हो। दुनियाँ कहाँ पुगिसके, दुनियाँले के के गरिसके, अहिले पनि हामी नचाहिने कुरा गरेर हुन्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
विद्याजी मन्त्री र हाम्रो काफ्लेजी सचिवजी डाक्टर दीपकजी भएको बेला ठुलो छलफल गरेर यो टुङ्गिएको विषय हो र उपसमितिले पनि यसलाई टुङ्ग्याएको विषय हो र अहिले फेरि यो छलफलमा आएको छ। किन? सभापतिजी, यो बाल विकास क्षेत्र ECD जसलाई भनिन्छ, यो मानव जीवनको सबैभन्दा सुरुको स्टेप हो। यसले अहिले हाम्रो बच्चाहरू होस्टलमा बस्दा, बाबुआमाकोदेखि बाहिर हुँदा वा बच्चाहरू ब्रोइलरको कुखुरा जस्ता भए है, यिनीहरूसित रेसिस्ट पावर पनि भएन, बाबुआमाको कुरा पनि सुन्दैनन्। यिनलाई चाहिँ नि नयाँ तरिकाले लैजाउँ भनेर यो क्षेत्रको विकास भएको छ र यसले बच्चाको जिज्ञासा पनि मेटाउँछ र बच्चालाई आत्मविश्वास पनि बढाउँछ। यी दुईटा कुरालाई यसले मेजर रूपले काम गर्छ। तसर्थ हामीले यो क्षेत्रलाई ध्यान दिनुपर्छ। बाबुआमाको ठ्याक्क चरित्र यदि राम्रो शिक्षिकाहरूको हात, धेरैजसो शिक्षिकाहरू हुनुहुन्छ यसमा, त्यो क्यारेक्टर सिक्ने स्टेप पनि हो यसले। म आफूलाई सुरक्षित गर्ने, नैतिक शिक्षा ग्रहण गर्ने, कसरी पढ्ने, कसरी आफूले बाहिरबाट आएको व्यक्तिहरूलाई स्वागत गर्ने, कसरी विदाई गर्ने, यी सबै कुरा यसमा पर्छन्। यसको सबैभन्दा ठुलो नमुना चीन हो, जसले 5 वर्ष मुनिका बच्चाहरूले 25वटा क्यारेक्टरहरू सिकाएको हुन्छ। त्यो ठाउँ हो यो यसलाई। त्यस कारणले हामीले बाल शिक्षालाई, बाल विकास कुरालाई हामीले धेरै कम बुझेका छौँ। तसर्थ योलाई हामीले विद्यालय शिक्षाभन्दा बाहिर राख्नु हुँदैन र पहिला हामीले निर्णय पनि गरेका छौँ, यसलाई केन्द्रीय सरकारले बढी व्यवहार सम्झिन्छ भने केन्द्र, प्रदेश र स्थानीय तह मिलेर यसलाई गरौँ, 2 वर्षको गरौँ भनेर निर्णय भएको। यो अत्यन्तै व्यवहारिक र अत्यन्त आवश्यक कुरा हो र यसलाई बाहिर राखेर हामी अरू शिक्षा बनाउँछौँ, के बनाउँछौँ भन्ने कुरा यो वाहियात कुरा हो, आवश्यक छैन। जो हामीले छलफल गर्दै आएका छौँ सबैभन्दा मेन स्टेप यही हो। यो कुरा हामीले बुझ्नुपर्छ। यसले बच्चाहरूको रेसिस्ट पावर बढ्छ, जहाँ बच्चाहरू मेरो देश, मेरो समाज, मेरो संस्कृति, मेरो गौरव भन्ने कुराको इन्जेक्सन पनि यही उमेरमा लगाउने हो, यही इन्जेक्सन लगाउँछ। त्यो जुन इन्जेक्सन लगाउने कुरा हो त्यहीबाटै रोक्नुपर्छ, हुँदैन भन्ने कुरा हुन सक्दैन। यसमा म त पटक्कै सहमति छैन। सरकारको खर्च छैन भने सरकारले यत्रो अनावश्यक सल्लाहकारहरू राखेको छ तलदेखि माथिसम्म सबैका, यसलाई कटौती गरोस् न, वा अनावश्यक खर्च भइरहेका छन् यी सबै कुरा कटौती गरोस् न। आफूहरूलाई सुविधा पनि चाहिने, यत्रा महँगा गाडीहरूमा कटौती गरोस् न। यिनलाई नबनाइकन मुलुकै बन्दैन, यिनलाई नबनाइकन समाज रूपान्तरण हुन सक्दैन, यिनलाई नबनाइकन हाम्रो पहिचानको सम्मान नै हुन सक्दैन भने यस्ता कुराहरू यो छलफल सभामुखजी यो छलफललाई पनि ल्याउनु हुन्न, सभापतिजी यो छलफलमा पनि ल्याउनु विषय होइन। कतिजनासित छलफल गर्ने, कतिजना मन्त्रीसित छलफल गर्ने? पहिला छलफल भएछ, टुङ्गियो छ, फेरि रघुजी जानुहुन्छ, फेरि अर्को छलफल, यस्ता कुरा हुन सक्दैन। यो राज्य हो, यो केटाकेटी खेल्न आएको मान्यहरू जहिलेसुकै यही कुरामा छलफल गर्ने हो। दुनियाँ कहाँ पुगिसके, दुनियाँले के के गरिसके, अहिले पनि हामी नचाहिने कुरा गरेर हुन्छ। हाम्रो उपसमितिले जे निर्णय गरेको छ एकदम सम्मानयोग्य छ, स्वागतयोग्य छ। यसलाई कोही काहीँ नगरिकन पास गर्नुपर्छ र यसमा छलफल नगर्नु होला भनेदेखि सदनमा पनि हामी मान्दैनौँ यो कुरालाई। अरू खर्च कटौती गरेर तिमीलाई सल्लाहकार कटौती गर, तिम्रो संसद घटाइदेऊ, हामी सब कुरामा सहमत छौँ, तर यो कुरामा सहमत छैनौँ। यति कुरा हो। धन्यवाद।
Thank you.